कसेर लाग्नुभएका मेरा सहपाठी मित्रहरू, आफ्नो घरको लैलेको कामलाई थाती राखेर स्टेजलाई भव्य र सभ्य रूपले सफल बनाउनको लागि स्टेजमा आमन्त्रित आदरणीय मेरा प्राण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज मिति 2075 साल 11 महिना 17 गतेका दिन पाणिनी बहुमुखी क्याम्पसमा हुन गइरहेको जिल्लाव्यापी अन्तर माध्यमिक विद्यालय तथा क्याम्पस स्तरीय वक्तित्व कलामा अर्घाखाँचीको कर्णाली प्रदेश भनिने सिद्धाराबाट सन्धिखर्कको सुन्दर नगरी पाणिनी बहुमुखी क्याम्पसमा आएर बोल्न पाउने अवसर मलाई सञ्चालकज्यूले प्रदान गर्नुभएकोमा म आयोजक टिम पूर्व विद्यार्थी समाज पाणिनी बहुमुखी क्याम्पस सन्धिखर्क अर्घाखाँचीलाई मेरो स्वयं आफ्नो हृदयको तर्फबाट र मेरो स्वयं आफ्नो विद्यालयको तर्फबाट विशेष विशेष आभारका अर्पण गुच्छाहरू दिन चाहन्छु। आज सञ्चालन हुन गइरहेको वक्तित्व कलाको शीर्षक रहेको छ जिल्ला स्तरीय गुणस्तरीय शिक्षाका लागि शिक्षक, विद्यार्थी र अभिभावकको भूमिका। सभाध्यक्ष महोदयज्यू, यस विषयमा मेरा तर्कहरू अगाडि बढाउने अनुमति लिन चाहन्छु। कुनै पनि कुराको खण्डन गर्नुभन्दा अगाडि त्यस कुराको परिभाषा जान्नु नितान्त आवश्यक हुन्छ। र शिक्षा के हो? शिक्षा त्यो हो जसले व्यक्तिमा लुकेर रहेको अन्तर्निहित क्षमतालाई बाहिर प्रस्फुटित गर्नको लागि निर्देशन मात्रै गर्दछ र व्यक्तिलाई अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी ज्योतितर्फ लम्काउन सहयोग गर्दछ। अब गुणस्तरीय शिक्षा के हो त? हाम्रो शीर्षकले प्रश्न पार्दछ। यो शीर्षक हेर्दा जति सरल देखिन्छ, यसलाई हेर्ने हो भने त्यति नै गम्भीर पनि रहेको छ। सभाध्यक्ष महोदयज्यू, गुणस्तरीय शिक्षा त्यो हो जसले व्यक्तिगत जीवन जिउने क्रममा जीवनलाई सार्थक र जिउन योग्य बनाउनको लागि आवश्यक पर्ने व्यावसायिक, व्यावहारिक र विज्ञान प्रविधियुक्त शिक्षालाई गुणस्तरीय शिक्षा भनेर भनिन्छ, जसले व्यक्तिलाई समय सापेक्ष रूपान्तरण गर्नको लागि निर्देशित गरिरहेको हुन्छ। दैनिक जीवनमा आइपर्ने समस्या, कठिनाइहरूलाई समाधान गर्नको लागि, अभावहरूलाई समाधान गर्नको लागि नयाँ विचार, नयाँ उमङ्ग र नयाँ सोचको खोजी गर्नुलाई गुणस्तरीय शिक्षा भनिन्छ, जसले सिप विकास गराउँदछ। यसमा भूमिका रह्यो त अभिभावक। विद्यार्थी परिवारमा जन्मन्छ, उसको पढाइ परिवारबाटै सुरु हुन्छ र उसको पढाइ परिवारबाटै अन्त्य हुन्छ, यसमा दुई मत छैन। बाँच्नको लागि सङ्घर्ष गर्न विद्यार्थीले आफ्नो परिवारबाट सिक्दछ, किन भन्दा परिवार भनेको पहिलो पाठशाला हो विद्यार्थीको लागि। र बिस्तारै ऊ समाजमा गएर रूपान्तरण हुँदा हुँदै उसले गरेका सकारात्मक कार्यहरूका लागि शिक्षा, स्वास्थ्य, मनोरञ्जन, खेलकुद जस्ता कुराहरूमा सबैको स्रोत पुर्याउनु भनेको अभिभावक हो। र एउटा अबोध कोरा कागज विद्यालयको दायरामा पुग्छ, शिक्षकको सक्रिय सहभागिता र सकारात्मक सोचका साथ एउटा राष्ट्र विश्वमा चित परिचित जनशक्ति, कुशल कम्युनिस्ट सिपाही बनाउन सिकाउँछ, त्यो शिक्षक हो। र विद्यार्थी तपाईँको परिभाषाले भन्छ होला, ड्रेस पहिरिँदैमा, किताबमा झोला खाँदेर आउँदैमा त्यो विद्यार्थी हुन सक्दैन। सभाध्यक्ष महोदयज्यू, विद्यार्थी त्यो हो जसले स्कुलको गेटको दायराभित्र रहेका नियम, ऐन, कानुन पालना गरेर अनुशासनमा रहेर जीवनलाई सार्थक र सफल बनाउनको लागि परिवारको लगानी एक रत्ती खेर जान दिँदैन, त्यसलाई विद्यार्थी भनिन्छ। जसले आफूले पढेको विषयवस्तुको उद्देश्य र उपलब्धिको बारेमा राम्रोसँग बुझेको हुन्छ, ओ त्यो हो विद्यार्थी। सभाध्यक्ष महोदयज्यू, अब यसमा भूमिका वर्तमान अवस्थालाई हेर्ने हो भने यो शिक्षा के भयो भन्दा यो बाहिरबाट लदाउने प्रकृति भयो। ज्ञान भनेको आफूमा आउने हो, शिक्षा भनेको बाहिरबाट पेचट्ने हो क्या। जब पेचिटेर विद्यार्थीको व्यवहारमा परिवर्तन गर्छु भनेको त केवल जेलमा राखेर मानिसलाई सपार्छु क्या, सुधार्छु भन्ने जस्तै हो। जब मानिसलाई भित्रबाट आएको कुरालाई सही मार्गनिर्देशन गर्नको लागि शिक्षकले निर्देशित गर्छ, अभिभावकले लगानी गर्छ र विद्यार्थी भोलिमा के बन्ने, कहाँ जाने भनेर ठिक डिसिजन लिएर निरन्तर अभ्यास दिन्छ। हो, त्यो हो गुणस्तरीय शिक्षा, जसले बाँच्नको लागि सिपको विकास गराउँछ। कृषिको विद्यार्थी हो, हलो जोत्न जान्छ बारीमा, अन्न फुस्किँदा राख्न जान्दैन, त्यो के को शिक्षा? त्यो गुणस्तरीय शिक्षा हुन सक्छ? त्यस्तो शिक्षा +2 साइन्स पढेको छोरो छोरी घरमा छ, एउटा बल्बको फ्युज जाँदाखेरि मेकानिक बोलाएर ल्याउनु पर्छ। यसकारण म सैद्धान्तिक शिक्षा चाहिँदैन भन्दिनँ, सैद्धान्तिक शिक्षा चाहिन्छ नै, त्यसको साथसाथै प्राविधिक शिक्षालाई सँगै लान सक्यो भने आज देशले कोल्टो फेर्न सक्नेछ, समृद्ध नेपाल बन्नेछ र देश गुणस्तरीय शिक्षाको दायरामा पर्नेछ। यी तीनवटा कुराहरूलाई रुखसँग तुलना गर्न सकिन्छ। जराले स्रोतको खोजी गर्छ, काण्ड शिक्षाको जसले पाएको कुरालाई फिजार्छ, फल र फुल विद्यार्थी हो जो राम्रो पाए राम्रै हुन्छ, नराम्रो पाए नराम्रै हुन्छ। सभाध्यक्ष महोदयज्यू, त्यसैले भन्नुभयो धेरै वक्ता मित्रहरूले ओदान भनेर भन्नुभयो, मलाई एकदमै जाहेज लाग्यो। तीनवटा ओदानका खुट्टामा एउटाको डिसब्यालेन्स भयो भने बिग्रिन्छ र तीनवटै सक्रिय हुँदा हुँदै पनि गुणस्तरीय म्यानेजमेन्ट हुन्छ भन्ने चाहिँ जरुरी। गुणस्तरीय म्यानेजमेन्ट नहुँदा यो गुणस्तरीय शिक्षा होला जस्तो पनि मलाई लाग्दैन। आज देशमा गुणस्तरीय शिक्षा नहुँदाका कारण दैनिक 3वटा वैदेशिक यात्राको क्रममा लासहरू भित्रिन्छ। देशलाई विश्वको दोस्रो जलस्रोतको धनी देश हो भनेर भन्न, नेपाली हुँ भन्न मलाई लाज लाग्छ। यहाँ इलेक्ट्रोनिक इन्जिनियर पढेका धेरै हुनुहुन्छ, तर कहाँ गयो खोइ देशको यो जलस्रोत, कहाँ गयो देशको यो कृषिभूमि? मलाई आफैलाई लाज लाग्छ। हामीसँग जति समस्या छन् त्यति हामीसँग सम्भावना छन्, जति चुनौती छन् त्यति सम्भावना छन्। हामी युवाहरूलाई सैद्धान्तिक शिक्षाको साथसाथै हामीलाई प्रयोगात्मक शिक्षाको खाँचो छ। यो गुणस्तरीय शिक्षा आजको आवश्यकता हो र मैले बोलेका शब्दहरू यही भाषणमा मात्रै सीमित नहोस्, सबैको कान कान मन मस्तिष्कमा पुगोस्। गुणस्तरीय शिक्षा भनेको सिपको विकास गराउने हो, बाँच्नको लागि सङ्घर्ष गर्न सिकाउने हो। कुनै पनि सिपले आफू पालिन सक्ने हो, अर्काको खुट्टामा उभिन नपरोस् पढिसकेको विद्यार्थीले भन्दै मेरा यी सान्दर्भिक शब्दहरू स्टेजमा अन्त्य गर्नुभन्दा अगाडि पुनः पूर्व विद्यार्थी समाज पाणिनि बहुमुखी क्याम्पसलाई, मेरो विद्यालय सृजन जागृति माध्यमिक विद्यालय सिद्धगङ्गा 10 सिद्धारा र मेरो स्वयं आफ्नो तर्फबाट विशेष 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 आभारका अर्पण गुच्छाहरू ज्ञापन गर्दै मेरा सान्दर्भिक शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।